हाम्रो नेपालमा खास गरेर घर बनाउँदा इन्जिनियरको भन्दा पनि बढी भ्यालु चाहिँ मिस्त्रीको नै छ र मान्छेहरूले अचेल पनि बढी हेर्ने गर्दैछु। तपाईलाई 80% सम्म घर चाहिँ बिना इन्जिनियरको नै बनाइरहेछ मान्छेहरूले। तर त्यो समस्या के छ भने तपाईले बनाउनु त बनाउनु भयो हैन, ठिकै छ, तर समस्या के छ र त्यसको समाधान के छ र कहाँ मिस्त्रीले गडबड गरिरहेछ त्यो कुरा म तपाईलाई भन्ने छु। र यो हेरेपछि तपाईले छत ढलान गराउनुस् या घर बनाउनुस् हैन, यति कुरा यदि त्यो मिस्त्रीले ठिक गरिरहेछ भने तब त ठिकै छ हैन। सबै मिस्त्री खराब छैन है, सबै मान्छे खराब हुँदैन, तर 90% भन्दा बढी मिस्त्रीले यस्तो काम चाहिँ गरेको म हेरेको छु। म आफै यो फिल्डमा 5 सालदेखि कार्यरत छु र म मजाले बुझ्न सक्छु कि मिस्त्रीहरूले कहाँ कहाँ चोरी गर्छन्। आँखा चिम्लेर मान्छेहरू मिस्त्रीलाई ठेका दिइदिन्छन्, कन्ट्र्याक्टरहरूलाई ठेका दिन्छ, ल काम गर्नुस् हैन। अब तपाईलाई के छ भने त्यो मिस्त्री ठेकेदारहरूले काम त गर्छ गर्छ, तर त्यसले के गर्छ तपाईले रेसियोबाट खेलबाड गर्छ। रेसियोबाट खेलबाड गर्ने, ल्यापिङबाट खेलबाड गर्ने, यिनी कुराहरूलाई खेलबाड गरेपछि तपाईले के हुन्छ भने तपाईको घरको आयु यदि 100 वर्ष हुने थियो भने तपाईको घरको आयु 60 वर्ष 70 वर्ष मात्रै हुन्छ। किनभने सामान तपाईले त्यतिकै दिएको हो, तपाईको त्यसले एक बोरा सिमेन्ट बचाएको छैन, तपाईको त्यसले 2 केजी या 1 केजी सरिया बचाएको छैन, त्यसले त्योभन्दा बरु बढी नै लगाइदिएछ त्यसले। तर त्यो प्रोपर रेसियो नमिलेको कारणले, त्यो प्रोपर ल्यापिङ नभएको कारणले, जुन टेक्निकल प्रोपर हुनुपर्ने हो त्यो नभएको कारणले तपाईलाई त्यति घाटा लाग्न सक्छ। 20 वर्ष 30 वर्ष आयु तपाईको घरको घट्न सक्छ। त्यही भएर यिनी कुराहरूमा ध्यान दिनुहोला। जहिले पनि रेसियो प्रयोग गर्दाखेरि यहाँ हेर्न सक्नुहुन्छ, नगरपालिकाको नियमको हिसाबले M20 को रेसियो जहिले पनि प्रयोग गर्नुहोला। M20 को रेसियो भनेको के हो भने एक बोरा यदि सिमेन्ट राखिरहेछ भने 1.5 बोरा बालुवा र 3 बोरा गिट्टी एकदमै आवश्यक छ त्योमा मिक्स गर्न। यदि त्यो मिक्स भयो भने M20 भयो, भएन भने M20 त्यो भएन। योभन्दा यदि कम गरिदिनु भयो भने M20 भएन। अब हेर्नुस्, छतको क्षेत्रफल 1150 स्क्वायर फिट रहेको छ। यसको लागि यो इस्टिमेट मात्रै छतको नभएर बिमको पनि यसैमा चाहिँ इस्टिमेट सामेल गरिएको छ, समावेश गरिएको छ हैन। अब चाहिँ म तपाईलाई भन्ने छु कि सरियाको र सिमेन्टको हिसाबले जुन ग्रेड जुन हुन्छ सिमेन्टको, त्यो चाहिँ कति प्रयोग गर्नुहोला। जहिले पनि सिमेन्ट 43 ग्रेड कमसेकम तपाई प्रयोग गर्नुहोला। 3 थरीको आउँछ, एउटा प्लेन हुन्छ जो चाहिँ तपाईले 33 ग्रेडको, 43 ग्रेडको, 53 ग्रेडको। 53 ग्रेडको धेरै महँगो हुन त हुँदैन, त्यही 70 रुपियाँ जति महँगो हुन्छ यो 43 ग्रेडभन्दा। तर त्यो चाहिँ हाई राइज बिल्डिङहरूमा प्रयोग गरिन्छ। यदि 20 तल्ला 25 तल्लाको बिल्डिङहरू बनाउनु भयो भने, धेरै बलियो चाहनुहुन्छ भने त्यो बढी ग्रेडको सिमेन्ट प्रयोग गरिन्छ। तपाईँ 43 ग्रेडको सिमेन्ट प्रयोग गरे पनि हुन्छ, तर M20 ratio बनाउनु होला। अझै मजबुतको लागि M25 गराउन सक्नुहुन्छ। यसको रेसियो भनेको 1:1:2 हो। 1:1:2 भनेको के हो भनेपछि एक बोरा सिमेन्ट राख्नुभयो भने एक बोरा बालुवा र 2 बोरा गिटी राख्नुभयो भने M25 को रेसियो बनिहाल्छ। सरिया जहिले पनि FE 500 राख्नुहोला, प्रोपर ल्यापिङ राख्नुहोला। छत ढलान गर्दाखेरि एउटा इन्जिनियर लगेर इन्सपेक्सन गराएर मात्रै अगाडि काम बढाउनुहोला। मिस्त्रीहरूले अब यो सरिया छ, अर्को सरिया छ, यसरी नै जोडिदिन्छ, यता तार बाँधिदिन्छ। कहिले पनि यस्तो हुँदैन। यो यस्तो हुन्छ, फेरि यस्तो जान्छ, यस्तो जान्छ, फेरि यहाँ अर्को सरिया यसरी माथि आउँछ। यो चाहिँ प्रोपर बाँध्ने तरिका भयो। अब धेरै ठाउँमा हुन्छ मिस्त्रीहरूले आफ्नो काम छिटो छरितो निकाल्न यस्तो हुन्छ। अब माथिबाट आएको सरिया यसरी ल्यापिङ हुनु पर्यो, यसरी यो माथिको सरियाले यसरी बेन्ड गरेर ल्याउनु पर्यो, यसरी। अब धेरै मिस्त्रीहरूले डाइरेक्ट यसरी गरिदिन्छ, यो सरिया पनि यसरी आयो, यसरी आयो, बाँधिदियो यहाँ। तर यो चाहिँ प्रोपर हो, यो चाहिँ होइन। यो धेरै कुराहरू टेक्निकल हो। यो त एक दुईवटा म तपाईलाई बुझ्ने बाहिरबाट इक्जाम्पल दिइदिएँ, उदाहरण दिइदिएँ। भित्रको धेरै कुरा छ, त्यो चाहिँ ध्यान दिएर मात्रै गराउनु होला। सरिया भनिदिए, FE 500 गराउनु होला। FE 500D भयो भने झनै राम्रो, त्यो मोर डक्टाइल, बढी डक्टाइल हुन्छ, लचकदार हुन्छ हैन। अब चाहिँ तपाईले सिमेन्ट भनिदियो कति रुपियाँ केजी छ भनेपछि, केजी नभनौँ बोरा, 700 देखि 800 रुपियाँ एक बोराको तपाईले सिमेन्टलाई अहिलेको रेटमा चाहिँ खर्च लाग्नेछ र 131 वटा बोरा तपाईको घरमा चाहिँ खर्च हुनेछ। तपाईको कति सय स्क्वायर फिट घर ढलान गर्न, 1150 स्क्वायर फिटको छत ढलान गर्न सिमेन्ट 131 बोरा लाग्ला है। त्यसै गरी डन्डी कति लाग्ला तपाईलाई? डन्डी सरिया 100 केजी, 100 रुपियाँ केजी चाहिँ अहिलेको रेटमा 110 रुपियाँ 15 रुपियाँसम्म पनि भ्याट जोडेर जान्छ, ट्रान्सपोर्टेसन कोस्ट लिएर।
तर हामी 100 केजीको हिसाबले हेरौँ र कति केजी लाग्ला? 1267 केजी तपाईलाई सरिया लाग्ला। त्यसै गरी बालुवा कति लाग्ला? बालुवा 5000 रुपियाँ ट्र्याक्टर छ। अब खोला नाला नजिक छ भने 1000 रुपियाँ पनि हुन सक्छ या 2000। र यो 2.7 मतलब 3 ट्र्याक्टर तपाईलाई यो बालुवा तपाईको घरमा चाहिँ खर्च हुनेछ छत ढलानमा। त्यसपछि गिटीको कुरा गरौँ, 7000 रुपियाँ एक ट्र्याक्टरको रहेको छ। अब 7000 पनि हुँदैन एक ट्र्याक्टरको, किनभने अब तपाईलाई यो पनि केमा भर पर्न जान्छ भने तपाईलाई 7000 कहिले हुन्छ? अब यो चाहिँ म एउटा काठमाडौँको स्ट्यान्डर्ड रेट राखिदिएछु, अब योभन्दा कमै हुन्छ। काठमाडौँमा पनि 8000 कुनै ठाउँमा हुन सक्छ, तर तराईतिर कुरा गर्नुभयो भने 5000, 2000, 1000मा पनि पाउँछ धेरै ठाउँमा है। र यो चाहिँ 5.4 ट्र्याक्टर भनेको लगभग 5.5 ट्र्याक्टर लाग्ला, 5 ट्र्याक्टर र आधी ट्रली है। त्यसपछि अब हामी कुरा गरौँ सटरिङको चाहिँ के रेट रहेको छ। लकडाउन पछिको 50 रुपियाँदेखि 65 रुपियाँसम्म सटरिङको रेट गएको छ र त्यो हिसाबले मिस्त्रीले पाउनुपर्ने भनेको 1,00,437 रुपियाँ चाहिँ रहेको छ टोटल। योमा के के आउँछ? सटरिङको खर्च, फर्मा लगाउने खर्च, मिस्त्री र लेबरको खर्च सबै जोडेर तपाईलाई 1,00,437 रुपियाँ मिस्त्रीलाई दिनुपर्ने हुन्छ। र यो सब जोड्नुभयो भने 3,55,971 रुपियाँ तपाईलाई जम्मा जम्मी चाहिँ हुन जान्छ तपाईको छत ढलानमा, हैन। अब चाहिँ 1150 स्क्वायर फिटको यो छ। यदि तपाईको एरिया छतको क्षेत्रफल बढ्यो भने बढ्न सक्छ, घट्यो भने घट्न सक्छ। एउटा राम्रो इन्जिनियरसँग सल्लाह लिएर गराउनु भयो भने तपाईको क्वान्टिटी पनि बच्न सक्छ। राम्रो स्पेसिङ, राम्रो जगलिङ, राम्रो स्टेजिङ, राम्रो सेन्टरिङ, सटरिङदेखि लिएर राम्रो रेसियो नगरपालिकाको नियम अनुसारले, हैन, सब थोक मिलाएर चाहिँ गराइदिन्छ। त्यही भएर जहिले पनि एउटा राम्रो इन्जिनियरसँग सल्लाह लिएर मात्रै यिनी कामहरू गर्नुहोला, नभए पछिका दिनहरूका लागि चाहिँ तपाईलाई अप्ठ्यारो हुन सक्छ, तपाईको घरको आयु घट्न सक्छ। त्यत्तिकै सामान मेटेरियल सबै खर्च गर्नुभयो तब पनि त्यति पुग्न सक्दैन। त्यही भएर यो कुराहरूलाई चाहिँ ध्यान दिनुहोला। भिडियो हेर्नको लागि तपाईलाई धेरै धेरै धन्यवाद।